नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म सान्भी इनर्जी लिमिटेडले आइपिओ बाँडफाँड मिति तय गरेको छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। कम्पनीले कुल 24,15,30,000 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 24,15,300 किता सेयर सर्वसाधारणलाई निष्कासन गरेको थियो। कम्पनीले निष्कासन गरेको सेयरमा 21,08,232 जनाले कुल 2,58,90,620 किताको लागि आवेदन दिनुभएको थियो, जुन आवेदन मागभन्दा 10.71 गुणा बढी हो। यस कम्पनीले निष्कासन गरेको आइपिओ 10 किताको दरले 2,41,530 जनाले मात्र सेयर हात पार्न सक्नुहुनेछ भने बाँकी 18,66,702 जनाको हात खाली हुनेछ। यस कम्पनीले जेठ 9 गतेदेखि 13 गतेसम्म सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो। यस सान्भी इनर्जी लिमिटेडको आइपिओ बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्कका अनुसार यही हप्ताको शुक्रबार बाँडफाँड गर्ने तयारी गरेको जनाएको छ। केयर रेटिङ नेपालले सान्भी इनर्जीलाई केयर NP BB issuer rating प्रदान गरेको छ। यसले कम्पनीको समयमै दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। केयर नेपालले 2081 पुस 11 गते उक्त रेटिङ दिएको थियो। यो रेटिङ 2082 फागुन 15 गतेसम्म बहाल रहनेछ। यस सान्भी इनर्जीले इलाम जिल्लामा रहेको दुई जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ। कम्पनीले प्रवर्धन गरेको आयोजनामध्ये जोगमाया खोला साना जलविद्युत आयोजनाले विद्युत उत्पादन सुरु गरेर बिक्री समेत थालिसकेको छ। यो आयोजनाको उत्पादन क्षमता 7.6 मेगावाट रहेको छ। त्यस्तै कम्पनीले जोगमाया खोला क्यास्केड जलविद्युत आयोजना भने निर्माणाधीन अवस्थामा रहेको छ। उक्त आयोजनाबाट निर्माण सम्पन्न भएपछि 5.2 मेगावाट बराबरको विद्युत उत्पादन हुनेछ। यस कम्पनी 2011मा प्राइभेट लिमिटेडको रूपमा स्थापित भएको थियो भने सन् 2020मा पब्लिक लिमिटेडमा परिणत भएको थियो। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।